समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। भारतीय राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत तकभर चियाबारी सन् 1852तिर सुरु भएको तथ्य पाइन्छ। चियाबारी सुरु भएपछि कल कारखाना र साहेबहरू बस्ने कोठी बङ्गलोहरू बनिने क्रममा यो कोठीको लिखित तथ्य नभए पनि 1860 पछि बनिएको अनुमान लाउन सकिन्छ। हेर्दा यो कोठी अति नै पुरानो देखिन्छ। मैले थाहा पाए यता यो कोठीमा कमानको डाक्टरहरू बस्ने गर्थे। मलाई ज्ञान भएदेखि यो कोठीमा धेरैजना डाक्टरहरू बस्दै आए, तर अहिले भने यो कोठीमा कोही पनि बस्दैनन्। जब जब चियाबारी प्रशासनले यो कमानमा डाक्टर राख्नु छोडेपछि यो कोठीमा कोही पनि बसेका छैनन्। यो कोठीको निर्माणमा कुनै पनि जग अथवा पिलरहरू, सिमेन्टेड कङ्क्रिट पिलरहरू लगाइएको छैन। यो कोठीको निर्माणमा कच्चा इँटा, जुन चाहिँ नपकाएको इँटा हुन्छ, त्यो इँटा र माटो प्रयोग गरिएको देखिन्छ। यो कोठीको तल्लो भागमा किचन गार्डन गर्ने यस्तो राम्रो बारी छ, तर यो कोठीमा साहेबहरू नबस्नाले गर्दा यहाँको यत्रो राम्रो बारी प्रयोगमा आएको देखिँदैन। आज यो कोठीमा चौकीदार पनि नभएको कारणले गर्दा भित्रका कमराहरू, रुमहरू हजुरहरूलाई देखाउन असमर्थ भएँ। तर यो कोठीभित्र एकदमै राम्रा राम्रा ब्रिटिशकालीन रुमहरू अझै पनि छ अनि आगो फुक्ने चिम्नी पनि छ। वरिपरि प्रशस्त ठाउँ भएको, आँगन भएको यो कोठी अहिले एकदमै विस्यार अवस्थामा रहेको छ। अति सुन्दर ठाउँमा बनिएको यो पूर्वाधार अहिले खण्डहरमा परिणत हुने अवस्थामा गइरहेको देखिन्छ। वर्तमानमा चिया पर्यटन उद्योग चारैतिर फस्टाइरहेको अवस्था छ। त्यसैमाथि पनि यस्ता ब्रिटिशकालीन स्थापित पूर्वाधारहरू ग्रामीण पर्यटनका लागि अत्यन्तै महत्त्व राख्दछ। अतः यस्ता खेर जान लागिरहेका पूर्वाधारहरूलाई पर्यटन उद्योगका निम्ति प्रयोग गरेर आय आर्जनको वृद्धि गर्न सकिने सम्भावना रहेको हुन्छ। चिया कम्पनीले ठूला ठूला योजनाहरूलाई मात्र नहेरेर यस्ता ससाना पूर्वाधारहरूबाट पनि यसलाई पर्यटन उद्योगमा परिणत गरेर स्थानीयहरूलाई केही हदसम्म रोजगार दिलाउन सकिने ठूलो सम्भावना रहेको छ। चिया पर्यटन र ग्रामीण पर्यटनमा ठूलो ठूलो आलिसान महल मात्र नभएर यस्ता ससाना अथवा ब्रिटिशकालीन पूर्वाधारहरू निकै प्रचलनमा आएको देखिन्छ। यस्ता पूर्वाधारहरू अहिलेको पर्यटन बजारमा अति नै प्रचलनमा आइरहेको अनि लोकप्रियता बढिरहेको देखिन्छ। र दर्शकवृन्द, हजुरहरूकोतिर पनि यस्ता पूर्वाधारहरू त्यसै खेरो गइरहेको छ भने स्थानीय व्यवस्थापकलाई फलदायक सल्लाह सुझाव राख्न सक्नुहुनेछ। आशा गरौँ हाम्रा चियाबारीका व्यवस्थापकहरूले सही कदम उठाउनेछ। अर्को भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल। आजलाई बिदा पाऊँ। सबैको जय होस्।